नवनियुक्त राष्ट्रपति सुशीला कार्की आज जेनजी युवाहरूलाई अस्पतालमा भेट्न उहाँ जानुभएको छ। नवनियुक्त सुशीला कार्की आज अस्पतालमा गएर आन्दोलनको क्रममा घाइते भएका जेनजी युवाहरूलाई भेट्न उहाँ जानुभएको छ र जेनजी युवाहरूको के कस्तो अवस्था छ, के कस्तो स्थिति छ भनेर उहाँ जानकारी लिनको निम्ति उहाँ हस्पिटल पुग्नु भएको हो र हस्पिटल पुगेर त्यहाँ जेनजी युवाहरू घाइते भएको धेरै देख्नुभयो र उनीहरूबाट के चाहन्छन् उनीहरू भनेर सोध्नु भएको थियो र उनीहरूको अपेक्षा र उनीहरूको आकाङ्क्षा र उनीहरू अबको सरकारले के गरोस् भन्ने चाहन्छन् भनेर उहाँले त्यो सोध्नुभयो र जेनजी युवाहरूलाई देखेर राष्ट्रपति कार्की आज भावुक हुनुभयो र आज राष्ट्रपति कार्की जेनजी युवाहरूको अवस्था देखेर आज रुनु भएको छ र जेनजी युवाहरू हस्पिटलमा धेरै नै दुःखद अवस्थामा छ र उनीहरू पीडाले गर्दाखेरि छटपटाइरहेका छन् र हस्पिटलका स्वास्थ्य कर्मीहरूलाई पनि प्रधानमन्त्री कार्कीले भन्नुभयो, चाँडोभन्दा चाँडो राम्रो सेवा सुविधा दिएर उपचार होस् र चाँडोभन्दा चाँडो घाइते जेनजी युवाहरूलाई चाँडो निको बनाउनु र राम्रो तरिकाले उनीहरूलाई उपचार गर्नु भनेर प्रधानमन्त्री कार्कीले भन्नुभयो र जेनजी युवाहरूको राय र जेनजी युवाहरूको सुझाव पनि राष्ट्रपतिले लिनुभएको छ। उनीहरूको राय र उनीहरूको सुझाव अनुसार नै अबको सरकार बढ्ने भनेर पनि जेनजी युवाहरूलाई आश्वासन दिनुभएको छ र भन्नुभएको छ। र जेनजी युवाहरूको त्यो दुःख र पीडा देखेर राष्ट्रपति भावुक हुँदै भन्नुभयो, अब जेनजी युवाको मागहरू, जेनजी युवाको चाहनाहरू यो नेपालमा समृद्धि नेपाल बन्नेछ र जेनजी युवाहरूको माग पुरा हुनेछ र जेनजी युवाले भने जस्तै अबको यो नेपाल देशमा कानुन र नियम र त्यो अनुसार नेपाल बन्नेछ भनेर राष्ट्रपति कार्कीले भन्नुभएको छ र जेनजी युवा अनुसार नै देश चल्नेछ भनेर राष्ट्रपतिले भन्नुभयो। र जे जति जेनजी युवाहरू शहीद भएका छन्, जेनजी युवाको मृत्यु भएका छन्, त्यो राष्ट्रपतिले हार्दिक श्रद्धाञ्जली दिँदै उनीहरूको परिवारलाई उचित क्षतिपूर्ति दिने र उचित व्यवस्थापन गरेर उनीहरूलाई पनि केही रोजगारी दिने भनेर कार्कीले बताउनु भएको छ र घाइतेहरूलाई स्वास्थ्य लाभको कामना गर्दै र मृत्यु हुनेको परिवारजनप्रति श्रद्धाञ्जली उहाँले व्यक्त गर्नुभएको छ। र धेरै राम्रो कुरा हो, आज राष्ट्रपति सुशीला कार्की हस्पिटलमा गएर जेनजी युवाहरूको हालचाल र जेनजी युवाहरूको अवस्था बुझ्नुको निम्ति उहाँ आज जानुभएको थियो। धेरै राम्रो कुरा हो यो।